Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
दार्जिलिङमा जिल्ला प्रशासन र जीटीए समीक्षा बैठक आज सम्पन्न। प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछानेको भेटवार्ता। बंगाल विधानसभामा हलचल, ऋतब्रत बागी समूहसित पुगे विधानसभामा।
अब समाचार विस्तारमा।
सांसद राजु विष्टले जिल्ला प्रशासन र जीटीए समीक्षा बैठकपछि पहाडका जनताको हितलाई प्राथमिकतामा राखेर विकास, सुशासन र पारदर्शिताको साथ काम गरिने बताएका छन्। उनले स्थायी राजनीतिक समाधानको लागि केन्द्रद्वारा नियुक्त वार्ताकारसँग राज्य सरकारले चाँडै संवाद प्रक्रिया अघि बढाउने जानकारी दिए। बैठकमा स्वास्थ्य, शिक्षा, टिस्टा बाढ पीडितको पुनर्स्थापना, चिया बगान पुनर्जीवन, सडक तथा पूर्वाधार विकास, पर्यटन प्रवर्धन र जनकल्याणकारी योजनाहरूको प्रभावकारी कार्यान्वयनबारे समीक्षा गरिएको थियो। सांसद राजु विष्टले मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भ्रष्टाचार र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै पहाडको समग्र विकासमा सरकार प्रतिबद्ध रहेको बताएका छन्।
जनाउन चाहन्छु र यस प्रेस वार्तामा मसँग दार्जिलिङका आदरणीय विधायक श्री नमन राईजी यहाँ उपस्थित हुनुहुन्छ र सँगसँगै कालिम्पोङका विधायक श्री भरत छेत्रीजी पनि उपस्थित हुनुहुन्छ र खरसाङका हाम्रा प्रिय विधायक सोनाम लामाजी पनि उपस्थित हुनुहुन्छ। म सम्पूर्ण सांसद विधायक हजुरहरूलाई स्वागत जनाउन चाहन्छु र हजुरहरूको मार्फत सम्पूर्ण जनतालाई पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज बिहानदेखि 3:30 बजीसम्म लामो जीटीएको र प्रशासनको पुलिस लो एन्ड अर्डरको रिभ्यू मिटिङ भर्खरै सम्पन्न भयो। यसमा सांसद हाम्रा तिनैजना जीटीए क्षेत्रका विधायक लगायत senior special principal secretary GTA लगायत दुवै हाम्रा दार्जिलिङ मेजिस्ट्रेट र कालिम्पोङका मेजिस्ट्रेट सँगसँगै।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गर्दै नेबरहुड फर्स्ट नीति अन्तर्गत नेपालसँगको सम्बन्ध अझ सुदृढ बनाउने भारतको प्रतिबद्धता दोहोर्याएका छन्। भेटपछि प्रधानमन्त्री मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गर्न पाउँदा खुसी लागेको बताउँदै साझा समृद्धि र उज्जवल भविष्यको लागि मिलेर काम गर्ने उनको इच्छाको स्वागत गरेका छन्। उनले नेपाल भारतको प्राथमिक साझेदार राष्ट्र रहेको उल्लेख गर्दै काठमाडौँको नयाँ राजनैतिक नेतृत्वसँग सहकार्य गरी दुई देशबीचको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ मजबुत बनाउने आशा व्यक्त गरेका छन्। उक्त भेट भारत नेपाल सम्बन्धको लागि महत्त्वपूर्ण मानिएको छ। विशेष गरी दुवै देशबीच कनेक्टिभिटी, व्यापार, पूर्वाधार विकास, ऊर्जा सहकार्य, पर्यटन तथा जनस्तरको सम्बन्ध विस्तारमा जोड दिइरहेको समयमा राजनीतिक विश्लेषकहरूको अनुसार नेपालमा उदाउँदै गरेका नयाँ राजनीतिक शक्तिहरूसँग सम्बन्ध विस्तार गर्ने भारतको प्रयासको संकेत पनि यस भेटले दिएको बताइएको छ। पश्चिम बंगाल विधानसभामा बुधबार राजनीतिक गतिविधि तीव्र बनेको छ। तृणमूल काङ्ग्रेसबाट निलम्बित विधायक ऋतब्रत ब्यानर्जी बाँकी विधायकहरूको समूहसहित विधानसभा पुगेका छन्। स्रोतको अनुसार ब्यानर्जीले 60 भन्दा बढी विधायकहरूको समर्थन रहेको पत्र विधानसभा अध्यक्ष समक्ष बुझाउन सक्ने सम्भावना रहेको छ। यस घटनापछि बाँकी समूहले विपक्ष दलको मान्यता प्राप्त गर्न सक्ने चर्चा राजनीतिक वृत्तमा चुल्लिरहेको छ। यसैबीच विधायक सबिना यासिमले आज हामी हाम्रो विपक्षी नेताको टुङ्गो लगाउनेछौँ भन्ने अभिव्यक्ति दिएपछि पश्चिम बंगालको राजनीतिक माहौल थप तातिएको छ। दार्जिलिङमा पश्चिम बंगाल सरकारको प्रमुख अन्नपूर्ण योजनाको औपचारिक शुभारम्भ गरिएको छ। योजना अन्तर्गत 25 देखि 60 वर्ष उमेर समूहका योग्य महिलाहरूलाई आधारसँग जोडिएको ब्याङ्क खातामा प्रति महिना 3000 रुपियाँ प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत प्रदान गरिनेछ। कार्यक्रममा सहभागी सांसद राजु विष्टले यस योजनाको महिलाको आर्थिक सशक्तिकरण, खाद्य सुरक्षा तथा परिवारको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। दार्जिलिङ, तराई र डुवर्स क्षेत्रका योग्य परिवारहरूले पनि यस योजनाबाट प्रत्यक्ष लाभ प्राप्त गर्ने विश्वास व्यक्त गरेको छ। उद्घाटन समारोहमा विभिन्न जनप्रतिनिधि, प्रशासनिक अधिकारी तथा जीटीएका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो।
आईजीजेएफ अध्यक्ष अजय एडवर्ड्सले आफ्नी आमाको निधनपछि निवासमा आएर संवेदना व्यक्त गरेकोमा दार्जिलिङका सांसद राजु विष्टप्रति आभार व्यक्त गरेका छन्। एडवर्ड्सले सांसद विष्टको आत्मीयता र एकबद्धताको भावनाले आफूलाई कठिन समयमा ठूलो हौसला प्रदान गरेको बताएका छन्। उनले भेटको क्रममा सभासदहरू तथा दार्जिलिङ नगरपालिकाका आयुक्तहरूसँग पहाडको वर्तमान अवस्था, बढ्दो प्रशासनिक असफलता तथा आपसी सहकार्यको आवश्यकताबारे पनि विस्तृत छलफल भएको जानकारी दिएका छन्। अजय एडवर्ड्सले जनताको हित र दार्जिलिङको समग्र विकासको लागि सांसद विष्टसँग सम्मानपूर्वक र इमान्दारिताको साथ सहकार्य गर्न आफू तयार रहेको बताए। उनले वर्तमान परिस्थितिमा दार्जिलिङलाई एकता, परिपक्व नेतृत्व र सामूहिक जिम्मेवारीको आवश्यकता रहेको उल्लेख गर्दै सबै पक्षले मिलेर काम गर्नुपर्ने जोड दिएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङको पहलमा पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने अप्पर सुन्तले बस्तीमा आजदेखि जेसीबीद्वारा सडक निर्माण कार्य सुरु गरिएको छ। आज यस कार्यको पूजापाठ गर्दै पुल बिजनबारी गोक समष्टि संयोजक अजय सुब्बाले नारिवल फुटाएर विधिवत शिलान्यास गरे। उक्त बाटोले सुन्तले, किजोम, रन्दुक जनसाधारणलाई ठूलो टेवा पुर्याउने गाउँवासीको भनाइरहेको छ। विमल गुरुङको दूरदर्शी विचारधाराद्वारा निर्माण सडकलाई चाँडै नै कालो बनाइने अजय सुब्बाले बताएका छन्। गोजमुमोले यस्ता विकास कार्यलाई समष्टिभरि निष्पक्ष रूपले गरिने अनि जीटीएका सरकारले जस्तो पक्षपाती हिसाबले नगरेर सबैलाई साथ लिएर गरिने उनले थप जनाएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङको पहलमा पुल बिजनबारी गोक समष्टि अन्तर्गत पर्ने अप्पर सुन्तले बस्तीमा आजदेखि जेसीबीद्वारा सडक निर्माण कार्य सुरु गरिएको छ।
भएको थियो र त्यो हुँदाखेरि चाहिँ के भयो भने तपाईँको कतिवटा कुरो समस्याहरू मलाई बताएको थियो यहाँ सुन्तलेवासीले है। सुन्तले गाउँवासीले समस्या बताउँदाखेरि उहाँले एउटा सानो एउटा मेमोरेन्डम भनौँ, एउटा समाजको प्याडमा मलाई चिठी लिएर आएको थियो र त्यो कुरो मैले अध्यक्षलाई राख्ने बित्तिकै अध्यक्षले एकदमै त्यसको इनिसिएटिभ लिइहाल्नुभयो क्या। एकदम उहाँ प्रोग्रामबाट फर्किँदाखेरि यहाँ भिजिट पनि आइहाल्यो। भिजिट आउने बित्तिकै यहाँ गाउँवासीले उहाँलाई स्वागत गरेर यसरी देखाउँदाखेरि यहाँको जुन चाहिँ त्यो के अरे 100 डेजले खनिदिएको बाटो थिएछ, 100 डेज अहिले बन्द भयो है। त्यहाँदेखि उपरान्त चाहिँ यहाँ चाहिँ त्यत्तिकै खाल्टाखुल्टी यसरी आधी बाटोसम्म खनिदिएको रहेछ है। त्यसलाई नै अब अध्यक्षले यसलाई चाहिँ म पुर्ताल गरिदिन्छु, यसलाई राम्रोसँगले म कहाँ यो बाटो अब तपाईँको यो किजुम निक्लेर यता नयाँ बस्ती निक्लेर यता उयो तपाईँको रङदुहरू पनि निक्लिन्छ है। र यो बाटो खोल्नलाई चाहिँ एकदमै यहाँको जनमानिसलाई चाहिँ एकदमै सुविधा भएर जान्छ है। र अध्यक्षको एउटा हाम्रो उहाँहरूको एउटा सानो एउटा समाजको पत्रमा उहाँले यति छिटो यति ठुलो काम गरिदिनु भयो है। र भविष्यमा यो अब फेरि अलपत्र राख्दैन हाम्रो अध्यक्ष विमल गुरुङज्यूले।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
विश्व साइकल दिवस 2026 को अवसरमा रङटङ पेडल्स ग्रुपले स्वस्थ जीवनशैली, वातावरण संरक्षण तथा सामुदायिक एकतालाई प्रतिबद्धता गर्ने उद्देश्यले सामुदायिक साइकल यात्रा आयोजना गर्यो। यात्रा सिलिगुडीको दार्जिलिङ मोडबाट सुरु भई शिव मन्दिर, बागडोगरा, जङ्गली बाबा हुँदै टिपु खोलासम्म पुगेको थियो। कार्यक्रमको अवसरमा आरपीजी क्लबका अध्यक्ष यादव बान्तवालाई 55 वर्षको उमेरमा दैनिक 100 किलोमिटर साइकल यात्रा निरन्तर गरिरहेको उपलब्धिको लागि सम्मान गरिएको थियो। वरिष्ठ साइकल यात्री सुरेश भगतले उनलाई सम्मानपत्र र खदा प्रदान गरेका थिए। कार्यक्रममा वक्ताहरूले साइक्लिङले स्वस्थ वातावरण संरक्षण तथा दिगो यातायात प्रबन्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका थिए। सहभागी साइकल यात्रीहरूलाई मेडल वितरण गर्दै साइकललाई स्वस्थ र वातावरण मैत्री जीवनशैलीको रूपमा अपनाउन आह्वान पनि गरिएको थियो।
Good morning. I am from RPG. My name is Bipin Chetri. On behalf of everybody in RPG and all the cycling fraternity, I wish everybody a very happy World Bicycle Day. आज चाहिँ हाम्रो यहाँनिर टिप्पु खोलामा एउटा राइड अर्गनाइज गरेको थियौँ हामीले यही वर्ल्ड बाइसाइकल डेको उपलक्ष्यमा। यहाँ चाहिँ हामीले स्पेसली हाम्रो आरपिजीको प्रेसिडेन्ट मिस्टर यादव बान्तवा, जो चाहिँ 55 इयर्सको हुनुहुन्छ, उहाँले चाहिँ कन्सिस्टेन्टली अप्रिल 18 तारिकदेखिको आजसम्म 100 किलोमिटर मिनिमम डेली कुदाउनु हुँदैछ। यो चाहिँ अब बेङ्गलमा कसैले पनि गरेको छैन। इन्डियाभरिमा अहिले हामीलाई खोजी लाउँदाखेरि चाहिँ एकजना को केरलाको रहेछ, अर्को एकजना पन्जाबमा, त्यस्तो पाराले कन्टिन्युस 100 किलोमिटर्स गर्दो रहेछ। त्यो कारणले हामीले उहाँलाई फेलिसिटेट गरेको थियौँ। अन्त यो चाहिँ एउटा इन्सपिरेसन होस् सबैको लागि, हाम्रो पहाडको, मधेसको सबै जतिजना साइक्लिस्टहरू छ सबैजनालाई इन्सपिरेसन होस् भनेर हामीले यस्तो भिडियोहरू बनाएर यसो सायद सोसियल मिडियातिर हामीले प्रचार गर्छौँ।
पश्चिम बंगाल सरकारको अन्नपूर्ण योजना आजदेखि औपचारिक रूपमा सुरु भएको छ। योजना अन्तर्गत महिलाहरूले ब्याङ्क खातामा मासिक 3000 रुपियाँ आर्थिक सहायता प्रदान गरिनेछ। खरसाङको राजराजेश्वरी हलमा आयोजित कार्यक्रममा नगरपालिका र खण्ड क्षेत्रका 200 जना लाभार्थी महिलाहरूलाई अन्नपूर्ण योजनाको लाभ पत्र वितरण गरिएको थियो। कार्यक्रममा महकुमा शासक प्रिया यादव, बीडीओ कौशिक चक्रवर्ती, पञ्चायत समिति सभापति अनु छेत्री तथा विधायक प्रतिनिधि विनय प्रसाद उपस्थित थिए। जानकारी अनुसार खरसाङ नगरपालिका क्षेत्रमा 1626 जना र खरसाङ खण्ड क्षेत्रमा 2835 जना महिलाले योजनाको लागि फारम भरिसकेका छन्। लामो अन्तरालपछि अनन्त थातीमा रहेको बाटो निर्माण कार्य सुरु गरिएको छ। नागरी फार्म चियाबारीको बस पिसाउनेदेखि खेल मैदानसम्मको यस बाटोको केही भागमा पछिल्लो जुलाई अगस्तसम्म सिसी गरिएको थियो भने रहल भागमा अलकत्र लगाउनु पर्ने थियो, तर प्रतिकूल मौसम र अन्य कतिपय कारणले यसलाई सुचारू गर्न सकिएको थिएन। यसकारण यातायातमा धेरै कठिनाईको सामना गर्नु परिरहेको थियो भने बाटो निर्माण कार्यले यातायात व्यवस्थित हुने देखिएको छ। आगामी 6 जुन शनिबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ तथा विधायक नोमन राईको समष्टि भ्रमणलाई लिएर गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको एउटा सभा गोपी थापाको अध्यक्षतामा सम्पन्न भयो। समष्टि पदाधिकारी तथा प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न सभामा बोल्दै वक्ताहरूले अध्यक्ष गुरुङले चिया श्रमिकको हक र हितको वकालत गर्दै आएको बताएका छन्। गत चुनावमा जित हासिल गर्नुमा चिया श्रमिकको पक्षबाट गरिएको मतदान पनि मुख्य छ भन्दै तिनीहरूले अध्यक्ष गुरुङ तथा राज्यको भाजपा सरकारले गोर्खा जातिलाई न्याय दिने विश्वास व्यक्त गरेका छन्।
विज्ञानलाई केन्द्र गरेर जियो साइन्सले मुभेबल प्लानिटोरियम तयार गरेको प्रेम विश्वकर्माले बताएका छन्। दार्जिलिङको विभिन्न विद्यालयका विद्यार्थीहरूले यस अभियानको अवलोकन गरिसकेको उल्लेख गर्दै तिनले हावा भरेर फुलाउन सकिने यस प्लानिटोरियममा एकपटकमा 60-70 जना विद्यार्थी अटाउन सकिने जनाएको छ। विद्यार्थी वर्गले किताबमा पढ्दै आएको विषय सूर्यमण्डल, चन्द्रमा, चन्द्रयान 3 आदिबारे भिजुअलाइजेसनको माध्यमले बुझ्न धेरै सजिलो हुने तिनको भनाइ थियो। पोख्रेबुङको एउटा स्कुलका विद्यार्थीलाई लिएर सम्पन्न कार्यक्रममा बोल्दै तिनले यसको अर्को मुख्य भाग स्पेस ट्राभल रहेको जानकारी गराउँदै यसरी थप जानकारी दिएका छन्।
Inflatable. This one is 19 feet into height and 8 meters into diameter, which can accommodate at least 60 to 70 students at one time. And what the program is all about, what students they are learning into their books, like about solar system and the moon, what we know about Chandrayaan 3. So this is a part where they study, and what they have been learning into their books, they get to know it very, very interestingly with the help of the visualization. And the second part what we have very interesting is also
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।